पछिल्लो समयमा देशदेखि विदेशसम्म सौराहा भनेपछि प्रख्यात छ। जंगल सफारी दुर्लभ वन्यजन्तुको अवलोकन गर्न पाइने भएकाले यहाँ आउने पर्यटकको संख्या केही समय यता बढेको हो। तर यसको मौका छोप्दै यहाँका जीप चालकदेखि गाइडले पर्यटकसँग मनपरी रकम लिन थालेका छन्। व्यवस्थापनले जीप सवारीका लागि प्रति व्यक्ति करिब 500 रुपैयाँ तोके पनि दशैंको मौकामा प्रति व्यक्ति 2000 सम्म लिने गरेको सरकारवालाहरूले बताएका छन्।
म्याक्सिमम गेस्टहरू आएका छन् र स्वदेशी विदेशी गेस्टहरू भित्रिरहेका छन्। उहाँहरूलाई हामीले धेरै नै स्वागत पनि गरेका छौँ भने यस स्वागत गर्ने क्रममा हामीले केही लुटारा पारा पनि भयो कि जस्तो मलाई फिलिङ भएको छ। जुन थोरै रकमबाट पनि सञ्चालन हुने जीप सफारी, मेन जीप सफारीको कुरा आएको छ, त्यसमा एकदमै मनमानी लिएको देखिएको छ।
अहिले घुम्न आउने पर्यटकका लागि चितवन निकुञ्जको मुख्य प्रवेशद्वारमा जीपहरूको लाइन देखिन्छ। कतिपयले म्याजिक, अटो, टाँगाबाटै कमिसन मिलाउँदै जीपमा लैजाने गरेका छन्। जीप सफारी गरेर वन्य जन्तु हेर्न व्यवस्था 2 घण्टाको 650 रुपियाँ तोकेको छ। तर त्यसका लागि पनि पर्यटकसँग मनपरी रकम लिइने गरेको छ। चितवन निकुञ्ज र मध्यवर्ती सामुदायिक वन दुर्लभ वन्यजन्तु अवलोकन थारू समुदायको संस्कृति अवलोकनमा प्रख्यात छ। विशेषतः दुर्लभ वन्यजन्तु हेर्नका लागि यहाँ बाह्य तथा आन्तरिक पर्यटक आउने गरेका छन्। तर पर्यटकले भोगिरहेको समस्याका बारेमा भने स्थानीय प्रशासन मौन देखिएको छ।